नेपालको सरकारका प्रधानमन्त्री बालेन शाहलाई म के अनुरोध गर्न चाहन्छु भने कृपया त्यो कालो चस्माबाट, चटक्क लगाएको कालो चस्माबाट मात्र विद्यार्थी राजनीतिका नकारात्मक पक्ष नहेरियोस्, सकारात्मक पक्ष पनि हेरियोस्, जसले गर्दाखेरि उहाँलाई आफैलाई अनुभूति हुनेछ कि विद्यार्थी राजनीति आवश्यक रहेछ भन्ने कुरा उहाँले अनुभूति गर्नुहुनेछ।
तर उहाँले कालो चस्मा लगाइरहँदाखेरि सबै विद्यार्थी सङ्गठनभित्रका सबै चिजहरू काला मात्र देख्नु पऱ्यो क्या।
हस्, धन्यवाद।
एकदमै मैले भन्न खोजेको कुरै त्यही हो, म स्पष्टसँग भन्छु, उहाँले कालो चस्माबाट काला कुरा मात्र देख्नुभयो, उहाँले गोरा कुरा देख्नै भएन क्या।
यो क्रियाकलाप तपाईँहरूको कामलाई पनि सबै कालै देख्नु पऱ्यो क्या।
होइन होइन होइन, विद्यार्थी राजनीतिले कलेजमा नकारात्मक कार्यक्रम गरेको छ भन्ने खालको एउटा भ्रम हो क्या। त्रिचन्द्र क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन आइसकेपछि म तपाईँहरूलाई अवगत गराउँ, सुरुवाती चरणदेखि
होइन, त्रिचन्द्रमा मात्रै होला नि त, अन्य विद्यार्थी सङ्गठनहरू त राम्रो छैनन् होला नि त।
होइन होइन होइन, त्यही त मैले भन्न खोजेको कुरा के हो भने सबै सङ्गठनमा भएका सबै मान्छे खत्रै हुन् भन्न मिल्दैन, कतिपय कुराहरू नकारात्मक व्यक्तिहरू होलान्, तर कोही नकारात्मक छ भन्दैमा पुरै सङ्गठनै नकारात्मक,
तर तपाईँहरू बोल्न सक्नुहुन्न नि त सङ्गठनको अगाडि।
सङ्गठनको अगाडि मात्र होइन, विद्यार्थी राजनीति भनेको प्रतिपक्ष हो। हामी सरकारको अगाडि बोल्छौँ, आफू सरकारमा हुँदा पनि बोलेको, अहिले सरकारमा दुई तिहाई बहुमतको शक्तिशाली सरकार हुँदाखेरि
तपाईँहरू चाहिँ सङ्गठनमा हुँदै गर्दाखेरि तपाईँहरूलाई पार्टीका सभापतिहरूले माथि उठाउँदैनन् भनेर तपाईँहरू बोल्न सक्नुहुन्न नि त विद्यार्थीको पक्षमा।
किन नबोल्नु? विद्यार्थीको पक्षमा अहिलेसम्म आवाज नउठाएको कुनै दिन छैन हामीले।
तपाईँहरूले त आफू माथि पुग्नलाई उठाइरहनु भएको छ नि त आवाज।
होइन, हामीलाई माथि पुग्नु नै छैन। हे सरकार, यदि हामी विद्यार्थी राजनीतिले गर्दा नै तपाईँहरूको सरकारको कुनै काम राम्रोसँग चल्न सकेको छैन, विश्वविद्यालय तहस नहसै भएको हो भने त्यो तपाईँको मर्जी, तर हेक्का रहोस्। म सरकारलाई एउटा कुरा भन्न चाहन्छु, विद्यार्थी राजनीतिले विश्वविद्यालय गलत गराएको छ भन्ने खालको जुन मानसिकता छ, यो मानसिकता हटाउनुहोस्।
राजनीतिले गराएको होइन, तपाईँ जस्ता राजनीतिज्ञहरूले, विद्यार्थी राजनीतिज्ञहरूले गराएका हुन् भन्ने छ।
होइन, दलीयकरण र राजनीतिकरण नितान्त फरक कुरा हो। विश्वविद्यालयहरूमा, क्याम्पसहरूमा दलीयकरण हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। कुनै पनि दलको मान्छे प्राध्यापक बन्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। तर राजनीति
प्राध्यापक मात्रै होइन, विद्यार्थीहरू पनि बन्नु भएन।
विद्यार्थी कुनै बन्नु भएन नि, कुनै दलको नियुक्ति हुनु भएन क्या। बालेन शाह आफै अहिले त्रिभुवन विश्वविद्यालयको कुलपति हुनुहुन्छ, उहाँलाई उहाँको
पहिला तपाईँहरूलाई हटाएर उहाँ हट्नुहुन्छ होला नि त।
नैतिकताले दिन्छ, नैतिकताले अरूलाई चाहिँ हटाउन खोज्ने, आफू चाहिँ त्यही विश्वविद्यालयको कुलपति भएर
पहिला तपाईँहरूलाई हटाएर हट्छु भन्नुभएको त
हामीहरूलाई त हटाउन उहाँले सक्नुहुन्न क्या।
किन सक्नुहुन्न?
विचार हो विचार, हेत्तेरी कुनै ठाउँबाट डेमोक्रेटिक कन्ट्रीमा विचारलाई मेटाउन सकिन्छ भने हामीलाई हटाउनु होला, भोलि अर्को जन्मिँदैन, विचार मर्छ र भने मेरो प्रश्न क्या।
सरकार नै लागि परेपछि त कसरी जन्मेला र अरू विचारहरू?
हजुर के भन्नुभयो?
सरकार जन्मेपछि अरू कसरी जन्मिन्छन् भने तपाईँहरूको विद्यार्थी सङ्गठन।
सरकार नै लागि परेपछि तपाईँहरूलाई हटाउन भनेर, तपाईँहरूलाई कोल्याप्स गर्न भनेर लागि परेपछि अरू विचारहरू कसरी जन्मेला र?
त्यो सरकारको दुर्भाग्य हुनेछ।
दुर्भाग्य
एउटा सामान्य विद्यार्थी राजनीति जस्तो कुरामा सिङ्गो सरकार नै हात धोएर लाग्नु भनेको त्यो भोलि सरकारका लागि आफैलाई प्रत्युत्पादक हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु लास्ट अन्तिममा है। सरकारले विद्यार्थीको मुख थुन्नका लागि जुन खालको यो गतिविधि गर्दैछ नि, यो एकदमै प्रत्युत्पादक हुन्छ है। जब सरकारले जनताको मुख थुन्न खोज्छ नि, तब देशमा दुर्घटना हुन्छ। त्यसको ज्वलन्त उदाहरण भाद्र 23 र 24 गते हो है।
हो, त्यति बेला तपाईँहरू चुप लाग्नुभयो, अहिले
हामी चुप लागेका छैनौँ, हामी चुप लाग्दै लागेनौँ क्या। जब हाम्रो विद्यार्थी साथीमाथि गोली चल्यो, जब देशमा नौजवान मान्छेहरू
अनि तपाईँहरूले त विद्यार्थीले खुकुरी पनि चलाए नि, गोली मात्रै हो त।
छन् त, विद्यार्थीले पनि खुकुरी चलाएका छन्, चला छैन भन्दिनँ, तर त्यही खुकुरी चलाएको मात्र हेर्ने त, अरू कुरा नहेर्ने, न्यायका लागि आवाज उठाएको नहेर्ने।
क्याम्पसभित्रै खुकुरी चलाउने, क्याम्पसभित्रै खुकुरी चलाउने।
हामीले जनताको लागि विद्यार्थी राजनीतिले विद्यार्थीका लागि गर्ने हो।
जनताको लागि के गर्नुभयो?
त्यसपछि जनताका पहिलो कुरा विद्यार्थी, दोस्रो कुरा जनता। हाम्रो नजरमा विद्यार्थीले, म एउटा त्रिचन्द्र क्याम्पसमा विद्यार्थी राजनीति गरिरहेको मान्छे, मैले अहिलेसम्म त्रिचन्द्र क्याम्पसमा 5-6वटा जति मैले ह्यारेसमेन्टको केस नै सल्युसन गरेँ होला। यहाँका विद्यार्थीलाई आएर कुनै बेला सोध्नुहोस्, फेरि 100% विद्यार्थीले राम्रो भन्छ म भन्दिनँ, तर जसलाई विद्यार्थी राजनीतिले सहयोग गरेका छन् ती विद्यार्थीहरू अत्यन्तै लाभान्वित भएका छन्। सरकारले ध्यान पुर्याओस्, सोच पुर्याओस्, यो विद्यार्थी राजनीतिलाई मास्ने कुरातिर कृपया एकचोटि ठन्डा दिमागले सोचेर मात्र अगाडि बढ्न म बालेन शाह सरकारलाई अनुरोध गर्छु। म अहिले स्वतन्त्र विद्यार्थी युनियन त्रिचन्द्र क्याम्पसको सोभी सदस्य।
सरकारले विद्यार्थी सङ्गठन खारेज गर्यो, के गर्दै हुनुहुन्छ?
सरकारले विद्यार्थी सङ्गठन खारेज गर्यो भन्दा पनि गर्ने निर्णय गरेको हो।
पूर्ण रूपमा लागू भएको छैन, कार्यान्वयन भएको छैन। म सरकारलाई के भन्न चाहन्छु भने धेरै कुरा केही पनि भन्न चाहन्न। मैले चाहिँ अहिले के देखेँ भन्दाखेरि बालेन सरकारलाई एकदमै धेरै जनताले आशा गरेर यत्रो ठुलो म्यान्डेट दिएर पठाएको सरकार काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै यत्रा ठुला ठुला समस्याहरू छन् विश्वविद्यालयहरूमा। तपाईँलाई म एउटा सामान्य समस्या भन्छु। त्रिभुवन विश्वविद्यालय जहाँ 85% विद्यार्थीहरू अध्ययन गर्छन्, त्यो विश्वविद्यालयको अवस्था हेर्दाखेरि, त्यो विश्वविद्यालयका भित्ताहरू हेर्दाखेरि, त्यो विश्वविद्यालयमा रहेका नीति नियम हेर्दाखेरि
अनि यो भित्ता त सरकारले मात्रै बनाउने होइन होला, विद्यार्थीले पनि बनाउने होला। विद्यार्थीले केयरमेट गर्छन्, त्यसमा चाहिँ कसले ध्यान दिनुपर्ने हो त नि?
गलत कुरा। विद्यार्थीले भित्ता बनाउने होइन, विद्यार्थीले आवाज उठाउने हो। सरकारले के गर्न खोज्यो भने अहिले विद्यार्थीको मुख थुन्न खोज्यो, विद्यार्थीले आवाज उठाउने बाटो रोक्न खोज्यो। यसको मतलब यो होइन कि
अनि विद्यार्थीहरूले त यो कलेजमै खुकुरी चलाउँछन् त रोकिहाल्छन् नि।
त्यो त सामान्य कुरा भन्न मिल्दैन फेरि यसलाई। त्यो खालको पाटो छुट्टै रह्यो। तर विद्यार्थीले कलेजमा खुकुरी मात्र चलाएको देख्न त भएन नि बालेन सरकार।
खुकुरी मात्रै होइन, यहाँ जग पनि चलाइरहेछन्।
तपाईँको कालो चस्माबाट खुकुरी चलाएको मात्र देख्नुभयो, तर तपाईँको कालो चस्माबाट के कुरा देखिएन भने विद्यार्थी राजनीतिले देशमा ल्याएको व्यवस्था परिवर्तनदेखि ऊ यहाँ देख्न सक्नुहुन्छ घन्टाघर बन्दैछ नि, सेभ त्रिचन्द्र प्रोटेस्ट चलाएर विद्यार्थी राजनीतिको then हो यो। विद्यार्थी राजनीति जाबो खुकुरी चलाउनका लागि बनेको राजनीति होइन। विद्यार्थी राजनीतिले भारतको ओडिसामा नेपाली विद्यार्थीलाई बलात्कार गरेर मार्दा विद्यार्थी राजनीति सडकमा थियो।
तर विद्यार्थी राजनीतिमा त खुकुरी मात्रै चल्छ नि त।
म तपाईँलाई स्मरण गराउँ, जेनजी आन्दोलनमा भाद्र 24 गतेका दिन, 23 गतेका दिन विद्यार्थी मर्दाखेरि विद्यार्थी सङ्गठन यही त्रिचन्द्रको सडक अगाडि थियो।
हो, जेनजी आन्दोलनमा त तपाईँको विद्यार्थी सङ्गठन कहाँ थियो?
म मनोज भण्डारी एउटा विद्यार्थीको भोटले जितेको मान्छे हो।
अनि जेनजी आन्दोलन त बानेश्वरमा थियो, तपाईँहरू किन यहाँ बस्नुभयो त?
सरकारको विरुद्धमा, त्यति बेलाको तत्कालीन गृहमन्त्रीको विरुद्धमा, तत्कालीन प्रधानमन्त्रीको विरुद्धमा यही सडकमा उत्रिएको थिएँ, यही सडकमा आवाज उठाएको थिएँ। त्यति बेला मलाई पनि सरकारले गिरफ्तार गरेर दरबार मार्ग प्रहरी बिटमा लगेको हो। म लगायत हाम्रो सोबी सभापतिज्यूहरू हुनुहुन्थ्यो, थुप्रै साथीहरू थिए। हामीलाई लगभग 5 घन्टा हिरासतमा राखिसके पश्चात त्यो प्रहरी बिट नै जल्ने अवस्था बसेपछि हामीलाई छोड्यो।
अनि तपाईँहरू नै विद्यार्थी जुन जेनजी आन्दोलनमा नगइसकेपछि यहाँ त्रिचन्द्रमा आन्दोलन गरेपछि त समातिहाल्छन् नि।
जेनजी आन्दोलनमा किन जाने? जेनजीका जो असली अगुवाहरू थिए उनीहरूले स्पष्ट रूपमा के कुरा भनेका थिए भने कुनै पनि राजनीतिक दलमा आबद्ध मान्छेहरू कृपया हाम्रो आन्दोलनमा नआइदिनु होला। त्यसकारण हामी आन्दोलनमा नगएको, किनकि त्यो जेनजीहरूको नितान्त फरक।
हो, तपाईँहरूलाई यही भएर विद्यार्थी सङ्गठन खारेज हुनुपर्छ भनेर विद्यार्थीहरूले नै आवाज उठाइरहेछन्।
विद्यार्थीहरूले आवाज उठाउन पाउँछ, तर 100% विद्यार्थीहरूले खारेज हुनुपर्छ भन्ने म्यान्डेट छैन होला होइन।
हो, 100%ले नै भनिरहेछन्। अहिले
विद्यार्थी राजनीतिको आवश्यकता छैन भन्ने खालको जुन खालको अहिले एउटा
सङ्गठनमा भएका आबद्ध व्यक्तित्वहरूले मात्रै सङ्गठन चाहिन्छ भनिरहेछन्।
होइन। म तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु। हामी विद्यार्थी राजनीतिमा संलग्न मान्छेहरू अहिलेसम्म हुन त मान्छेले के के भनिरहेको, विद्यार्थी राजनीतिक नेताहरूले चन्दा असुली गरे, क्याम्पसमा प्राध्यापक कुटे, गरेको छैन।
भनेपछि गर्नु भएन।
त्यो कामतिर हामी लाग्दै लागेनौँ। हामी बरु के गर्नतिर लाग्यौँ थाहा छ? हामी क्याम्पसमा भर्ना हुन आउने विद्यार्थीलाई सुरुवाती दिनदेखि अन्तिमसम्म उहाँहरूलाई के कस्तो समस्या पर्छ त्यो समस्याको समाधानका निमित्त हामी बिहानदेखि बेलुकासम्म कलेजमा हाजिर भयौँ। नपत्याइ आएर क्याम्पसका विद्यार्थीहरूलाई सोद्धा हुन्छ,
टिचरलाई सोध्नु पर्ला नि त हाजिरको विषयमा त।
टिचरलाई सोध्नुहोस्, हाम्रो मार्कसिट हेर्नुहोस्। तपाईँहरूलाई लाग्छ होला विद्यार्थी राजनीति गर्ने मान्छेहरू फेल हुन्छन्। हिजो अस्ति एउटा सामाजिक सञ्जालमा मैले कमेन्ट देखेको थिएँ, त्यहाँ लेखिएको थियो यिनीहरूलाई त खालि झन्डा र ब्यानर बोक्न मात्र आउँछ, पुस्तक बोक्न आउँदैन।
होइन, किताब बोके त देखिँदैनन्।
हो, त्यो खालको जुन मान्यता छ नि समाजमा, त्यो एउटा गलत मान्यता हो। विद्यार्थी राजनीति व्यवस्था परिवर्तन गर्न यही त्रिचन्द्र क्याम्पस अगाडिबाट गणतन्त्रको नारा लागेको थियो। विद्यार्थी राजनीतिले देशमा व्यवस्था परिवर्तन मात्र होइन, विद्यार्थी राजनीतिले देश, समाज र समग्र राष्ट्रका लागि हित हुने थुप्रै कामहरू गर्नुभएको छ। म नेपाली जनतालाई, नेपाली जेनजीहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेपाल।